बिहानमा कम्तीमा पनि 3-4 राउन्ड लगायो भने हेल्थको लागि धेरै राम्रो छ। ल सबैजना मर्निङ वाकको लागि कमलपोखरी धाउनुहोस्, स्वस्थ रहनुहोस्। स्वस्थ जीवन सबैभन्दा अमूल्य जीवन, स्वस्थ रहनु पर्यो। यति राम्रो ठाउँ छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। कमलपोखरीको बिचमा देख्न सक्नुहुन्छ कति राम्रो तरिकाले पानीलाई माथि उठाउँदै छरिँदै गरिएको अवस्था छ। अलिअलि आकाशबाट पनि सिमसिम पानी परिरहेको अवस्था। ओ माछा कति राम्रा हुन् ल हेर्नुहोस्, कमलपोखरीमा यति धेरै राम्रा माछाहरू छन्। कमलपोखरीको पानी पहिला यहाँ एकदमै कस्तो अवस्था थियो, अहिले धेरै राम्रो बनाएको अवस्था छ। ल खाऊ खाऊ खाऊ, माछाहरू यति ठुल्ठुलो भुर्लुक्क भुर्लुक्क आउँछन्। ल ल ल खाऊ। कमलपोखरीमा पानी भई परिरहेको अवस्था छ आकाशबाट, कति राम्रो देख्न सकिन्छ यहाँको दृश्यहरू। ल हेर्नुहोस् कति रमाइलो छ यताको ठाउँ। काठमाडौँको हरेक मान्छेहरू चाहिँ एकचोटि कमलपोखरी भिजिट गर्नुपर्ने अवस्था छ। यहाँ धेरै राम्रो पर्यटकीय केन्द्रको रूपमा स्थापित भइरहेको छ। माछाहरूले आउँदै त्यो हामीले दिएको चारोहरू खाँदै गरिरहेका छन्। चारोको रूपमा हामीले भुजालाई चाहिँ यहाँ दिइरहेको अवस्था छ। ल यति ठुल्ठुला माछाहरू पनि छन् यहाँ। माछाहरू भुर्लुक्क भुर्लुक्क आउँदै खाइरहेको अवस्था छ। कति राम्रो, कति ठुल्ठुला माछा, वाउ। यति नजिकबाट माछालाई मैले निहाल्न पाएकै थिएन, फर्स्ट टाइम यसरी निहाल्दैछु। माछाले खाइरहेछन् चारो, चारो माछालाई। काठमाडौंको कमलपोखरी अति नै रमणीय, अति नै सुन्दर ठाउँ। यहाँ आउनुभयो भने तपाईँका हरेक समस्याहरूलाई एकदमै समस्या छन् भने पनि आफूलाई निराकरण गर्नलाई केही हदसम्म सहयोग हुन्छ भन्ने आशा गर्छु म। यो काठमाडौंको सबैभन्दा उत्तम ठाउँ भन्छु म। एकदम राम्रो छ यो। प्रकृति प्रेमीहरूलाई चाहिँ, प्रकृतिलाई जसले माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम यो फ्रुटफुल स्टेसन भन्न चाहन्छु म यसलाई। साथीहरू आउनुहोस्, काठमाडौंको यो रमणीय स्थल। एकादशीको दिनमा हामी यो काठमाडौंको मुटुमा रहेको कमलपोखरी स्थित कमलपोखरीमै छौँ हामी। कमलपोखरीको बिचमा हेर्नुहुन्छ भने कति मजाले दर्शकहरूले कमलपोखरीलाई निहाल्ने ठाउँ छ यहाँ। अनि त्यसै गरी यहाँका हरेक ठाउँहरूमा चाहिँ सानसाना बुद्धका मूर्तिहरू मन्दिर जस्तै बनाइएको छ। एकदम मनमोहक ठाउँ छ यो। यहाँ धेरै मान्छेहरू आएर बिहानमा बेलुकामा एक्सर्साइज पनि गर्नुहुन्छ। तपाईँहरू पनि यदि काठमाडौंको नजिकै हुनुहुन्छ भने, कमलपोखरी आसपासमा हुनुहुन्छ भने मजाले यहाँ भिजिट गर्न सक्नुहुन्छ। भिजिट गरेर सक्नुहुन्छ भने दैनिक रूपमा नै आउने गर्नुहोस्। यहाँ आएर आफ्नो एक्सर्साइजै अगाडि बढाउनु भयो भने तपाईँ तन्दुरुस्त हुन सहयोग हुन्छ। ठुला ठुला माछाहरू पनि छन् यहाँ, धेरै ठुल्ठुला माछा पनि रहेछन्। कम्तीमा पनि 2-3 किलोका माछाहरू हुनुपर्छ। सानसानो माछा देखेको थियो सुरुमा, जब हामीले चारो राखिदियौँ त्यसपछि माछाहरूको सङ्ख्या भत्तै ठुल्ठुलो रूपमा देख्न पाइयो।
माछा अनि हातको माछा।
रातो माछा। आकाशबाट पानी पनि अहिले रोकिएको अवस्था छ, एकैछिन पानी फ्यार फ्यार पर्यो। तर यसको जुन कमलपोखरीको बिचबिचमा पानीका फोहोरा ओरेन्ज कलर, त्यही हो सुनौलो नै हो। माछाहरू यति राम्रा छन्, सुनौला कलरका, विभिन्न कलरका माछाका नामहरू पनि के के हुन् के के हुन्, ती खालका माछाहरू यहाँ पाइन्छन्। माछाहरू धेरै राम्रा राम्रा रहेछन् कमलपोखरीमा। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ यहाँको इन्भाइरोमेन्ट। अनि तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, हो तपाईँले देखाएको भिडियोमा त साँच्चै नै राम्रा माछाहरू देख्न पाइयो, तपाईँले जुन एउटा मनमोहक दृश्य देखाउनु भएको थियो भनेर तपाईँहरूले धन्यवाद दिनुहुन्छ भन्ने मलाई आशा लिएको छु। हेर्नुहोस् त सुनौला कलरका माछाहरू, भुजालाई यस्तो मजाले खाँदो रहेछ कि माछाहरूले। सानसाना भुजाहरू बाहिर बाहिर छन्। ल हेर्नुहोस्, तपाईँहरू देख्नुहुन्छ कस्तो मजाले मुख निकाल्दै ट्याक्क ट्याक्क खाँदै। पोखरीको बिचमा यहाँनिर छेउमा चाहिँ रुद्राक्षीको रुख छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो रुद्राक्षी हो। धुपी सल्लाहहरू पनि एकदम राम्रो तरिकाले यताबाट यस्तो ग्रिनेरी छ यहाँनिर, एकदमै हरियाली, पानीको कलर पनि हरियो, रुखको कलर पनि हरियो। आउनुहोस्, भिजिट गर्नुहोस्। ल यो त पुरै गेटै बनिसकेको रहेछ। ल गेटको रूपमा रहेको छ यो काठमाडौँको मुटुमा रहेको यो हेर्नुहोस् त, धुपी सल्लाहबाट गेट बनेको छ। ल हेर्नुहोस् कति मान्छेहरू यहाँ आउँछन् यो ठाउँमा। यहाँबाट यहाँ जाने ठाउँ छ कमलपोखरीको, कति मनमोहक ठाउँ छ यहाँनिर। पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि यहीँ रहन्छन्। पानी कस्तो मजाको छ है। पानी कसरी आइरहेन न, वाह पानी यताबाट आयो नि त, कति मजाले बोले दियो। वाह ल कमलपोखरी कसरी ल्याएको छ, कमलपोखरी, कमलपोखरी लेखिएको छ यसरी देख्न सक्नुहुन्छ। कमलपोखरी यस्तो मजाले लेखेको छ, कमलपोखरी पार्क, कमलपोखरी पार्क।